बोधराजी, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 का लागि 21 चाहिँ खर्ब 24 अर्ब 34 करोडको जुन बजेट ल्याएका छन्, यो बजेटलाई प्रारम्भिक रूपमा हेरेपछि तपाईलाई कस्तो लाग्यो, कति उत्साहित हुनुहुन्छ, तपाईको प्रतिक्रिया के छ?
यो बजेटको प्रस्तावना र बोलिएका शब्दहरू अथवा नीतिगत रूपमा बोलिएका अहिलेका नयाँ कार्यान्वयनमा आर्थिक एजेन्डाका रूपमा बोलेका कुराहरू लगभग लगभग धेरै कुराहरू स्वागतयोग्य छन्। जस्तो तपाईको झन्डै 131वटा वस्तुहरूमा लाग्दै आएको अन्तशुल्क हटाइनेछ भनियो। यसले आम जनतालाई मूल्य वृद्धिमा अलिकति कम पर्न आउँछ। तपाईको हामी कहाँबाट बाहिरबाट लिएर आएर जुत्ताहरू यताउति उद्योगहरू छन् नि त, जति उद्योगहरू त्यसमा कच्चा पदार्थमा लाग्नेमा त्यो घटाएकोले त्यसले बजारमा र आम पब्लिकलाई अलिकति स्वागत त्यसले सहयोग गर्छ। उद्योग व्यवसाय गर्छु भन्ने मान्छेहरूलाई केही अलिकति जाँगर चलाउने ठाउँ रहेको छ। अनि त्यसपछि गएर अन्य कुराहरू भनेको चाहिँ बेतुके र त्यो आम जनतालाई नछुने, उनीहरूलाई मात्रै आहा राम्रो भन्ने शब्दहरू पनि मिसाइयो सुरुमा। र सबैभन्दा आपत्तिजनक र सबैभन्दा खत्तम काम भनेको बजेटको भोल्युम जुन छ त्यो सबैभन्दा खत्तम भयो। त्यसले यो देशमा प्रगति अब यो साल हुन्छ भन्ने कुरालाई अब चुप लागेर बसे हुन्छ, अर्को साल के हुन्छ थाहा छैन। यो समग्रमा पुरानो परम्परागत जस्तै भयो, शब्द परिवर्तन हो। जस्तो तपाईको कृषिमा गर्नेलाई 40% अनुदान दिन्छु र 2 करोडसम्म ऋण लिएर के ऋण लगानी गर्नेलाई भनियो। सुन्दा राम्रो सुनिन्छ। अनुदानको लागि बजेटको रकम हेर्नुहोस् एकचोटि, त्यसले के पनि गर्दैन। जस्तो यस्ता शब्दहरू हामीले पहिला पनि सुन्थ्यौँ। जस्तो 15 लाखसम्म युवाहरूलाई गत वर्षको बजेटमा पनि विष्णु पौडेलको बजेट, आठाने पौडेलको बजेटमा पनि 15 लाखसम्म स्ट्यान्डअप कर्जाहरू दिइनेछ, सहुलियत दरमा दिइनेछ भनिएको थियो। त्यसको लागि बजेट छुट्याइन्छ 1-2 अरब रुपियाँ पैसा। हेर्नुहोस् है, 1 करोड रुपियाँ पैसाले त्यही 5-7 जनाले पाउँछन्, 7 जनाले। अब 300 करोड भनेका 7 या 21 जनाले पाउने होइन भने कति 300 जना, 7 या 21, 2021 जनाले पाउने। अनि अब 2021ले नि पाएन, 5 जना, 3 जना, 7 जनाले पायो 1 करोडमा, 100 करोडमा 700 जनाले पायो होइन, 1 करोडमा 7 जनाले पाएपछि त्यो आउँछ। अब त्यसमा 1-2 अरब रुपियाँ पैसा राज्यले विनियोजन गरौँ भने सुन्दाखेरि चाहिँ 15 लाखसम्म सरकारले ऋण दिने भयो भन्ने सुनिन्छ। तर देशभरि 27 के 2000 मान्छेले पाउनु भने एउटा पालिका बराबरमा कतिजना पायो? 3 जनाले पायो, केही रह्यो होइन।
हो
अनि त्यसले समग्रलाई कसलाई छोयो त? त्यसले छोएन नि। हेर्नुहोस् है, त्यही भएर मैले यो एमाउन्ट भोल्युम तिमीहरूले खरबमा लैजाऊ, खरबमा लिएर गयो भने 21,000ले पाउँछ। 21,000 भनेको एउटै पालिकामा तपाईँको 3 जनाले पाउने ठाउँ 300 जनाले पाउँछ। त्यसले समग्र इकोनोमीलाई अगाडि बढाउँछ होइन। तर त्यो 5 जना 7 जना 10 जनाले होइन, पालिकै पछि एकजनाले पाउने पैसा लिएर गएर विनियोजन गरेर त्यसले त तपाईँको सुन्दा त मजा आयो, पैसा त अरब सुनियो, तर हातमा आएन। भोल्युमले चाहिँ काम नकाजको यो हिजोको जस्तो थियो त्यस्तै यो वर्ष पनि चल्छ, पोहोर चल्यो अहिले पनि चल्छ भन्ने भयो।
भोल्युम त बढ्यो नि सर, अहिले त 21 खर्ब।
किन बढ्दैन तपाईँको? अहिले भोल्युम किन बढ्दैन? तपाईँको डलरको भाउ त बढेर कहाँ पुगिसक्यो, मूल्य अभिवृद्धि कहाँ पुगिसक्यो? 30% भन्दा बढी मूल्य यही साल के यो 2 सालभित्र वृद्धि भइसकेको छ। 3 सालमा बल्ल आएर कर्मचारीलाई 8-10 हजार बराबरको राहत प्याकेज आएको छ होइन, जबकि मूल्य डबल भइसक्यो होइन। त्यसमा अझै पनि घाटा भयो, बाँच्नलाई गाह्रै छ, गाह्रै हुने भयो होइन। अब यो अहिलेको तलब वृद्धि दरको कारणले गर्दाखेरि अझै मूल्य समायोजन हुनु पनि त बाँकी छ नि त। त्यो समायोजित मूल्यले गर्दाखेरि त्यो मान्छेलाई हिजोको दिन जस्तो थियो भोलिको दिन त्यस्तै हो।
होइन?
होइन, कर्मचारीको जुन सरदरमा 20% जुन चाहिँ वृद्धि भनिएको छ, यसले चाहिँ तात्विक रूपमा केही फरक पार्दैन भन्ने हो सर?
यसमा के भयो भनेदेखि तपाईँको अलिक पार्दैन, यसले सुशासन दिन सक्दैन। यसले थोरै महँगीको राहत गरायो, सोभन्दा बढी यसले कुनै पनि उपलब्धि दिँदैन। यसले तपाईँलाई सुशासन दिन सक्दैन। यसले सुशासन होइन त्राइमाम बनाउँछ। हेर्नुहोस् है, त्राइमाम बनाउँछ कर्मचारीहरू वर्गमा। किनभने तलब बढ्यो, अब तैँले डेलिभरी दिनुपर्छ भनेर राज्यले पेल्छ, तर उसको तलब बढाइले उसको खाँचो टर्दैन। जब खाँचो टर्दैन त्यस पछाडि उसले अनेक थरी उपायहरू खोज्न थाल्छ। हेर्नुहोस् है,
होइन, 20% बढ्दा बढ्दा पनि पुगेन।
मैले तपाईँलाई भनेको थिएँ, म 31 खरब र 1 लाख रुपियाँ बराबर तलब दिएर सार्वजनिक खाताको बोझ फाल्नु पर्यो भन्ने हो मेरो भनाइ। जबसम्म सार्वजनिक खाताको बोझ प्रेसर बाँकी रहन्छ सरकारसँग, तबसम्म राज्यले कुनै पनि बेला प्रगति गर्न सक्दैन। यस्ता बखमफुसे आयोजनाहरू, नयाँ शब्दहरू रचिन्छन् जसले तात्विक रूपमा जनतालाई पर्दैन, केही पनि असर प्राप्त हुँदैन, जनताले पाउँदैन, के पाउँछै पुग्दैन, क्या पुग्दैन। दिनको 2000 रुपियाँ पैसा ज्याला भनेर तोकियो एउटा गाउँमा, 2000 दिन्छु भन्यो खेतको बाउसे गर्नलाई, तर त्यो गाउँमा जम्मा 15 रोपनी खेत मात्रै छ भने कति 5 जनाले पो 2000 का दरले पाए त बाउसे गर्न, अरू 25 जनाले त के पनि पाउँदैन त। ज्यालै 2000 दिएछ भन्न थाले, उनीहरूले 3 दिन पाउने भए काम, बाँकीको 27 दिन त खाली हो त। त्यो 3 दिनको 2000 लिएर पनि उसलाई त केही पनि पुग्दैन नि। बरु नियमित तर्फको उसको 1000 भयो भने पनि उसले महिनाको 20 दिन काम पायो भने 20,000 रुपियाँ पैसा हुन्छ, अब उसको परिवार चल्छ। कुरो त्यो हो नि त, होइन? यो ठुलो, यो मिठो, यो शब्द मिठो होइन क्या, त्यसको चल्ने गरी मिठो हुनुपर्छ, होइन? जस्तो तपाईँको मैले स्वागतयोग्य कुरा के गरेको छु, अन्तशुल्कहरू घटाउनेमा अब हामीलाई राजस्व चुहावटको लागि हामी लटरी जस्तो एउटा केही उपाय अवलम्बन गर्छु भनेको छ, त्यो मैले तपाईँलाई भनेको थिएँ नि।
हो।
36 करोड रुपियाँ पैसामा क्रस म्याच हुन्छ, आम पब्लिकलाई बिल राखौँ, बिल एसएमएस गरौँ, लगाउँ, एसएमएस गराएर गरौँ, महिनाको एक दिन त्यो बिलहरूमध्येबाट बढीमा 10 लाख रुपियाँ पैसा 10 जनालाई दिउँ, होइन? 2 लाख 1 लाखका दरले 200 जनालाई दिउँ भने पछाडि महिनाको 210 जनाले त्यो चिठा प्राप्त गर्छन्। महिनाको पहिलो दिन अथवा 15 गते खोलौँ, अघिल्लो महिनाभरिका जम्मै चिठाहरूबाट तिनीहरूबाट पब्लिकलाई दिउँ। यो गर्दाखेरि आम पब्लिकले बिल लिन्छ, बिल क्रस म्याच हुन्छ। क्रस म्याच हुने भए पछाडि तपाईँको भन्सार छलीबाट आएका मालहरू क्रस म्याच हुने गरी बेच्न पाइएन, चोरी पैठारी भएका मालहरू बेच्न पाएन मान्छेले, होइन? अनि तपाईँ अन्डर इन्भोइस लिएर आएर हाई रेटमा बेच्या देखियो भनेदेखि उसले त्यहाँ कर छल्नुभन्दा बढी यहाँ इन्कम ट्याक्स तिर्नुपर्ने हुन्छ, नाफा र भ्याट र इन्कम ट्याक्स थपेर तिर्नुपर्ने हुन्छ। त्यो घाटा हुने भए पछाडि ऊ अन्डर इन्भोइस ल्याउँदैन, तिरेको बिल बराबर ल्याउँछ, सरक राखेर एमआरपी राख्छ, नाफा खान्छ, नाफा खान्छ, उसले नाफा खानु पर्यो। त्यो कुरालाई त्यो भयो भनेदेखि त्यसले जोगाउँछ। यो स्वागत योग्य छ, यसलाई कार्यान्वयनमा ल्याइयो भने कार्यान्वयन पक्षहरूलाई खोजेका छौँ हामीले।
हो।
अनि अब यसपालि तपाईँको के चाहिँ अप्ठ्यारो भयो भनेदेखि सबैभन्दा गलत के छ भने यो पोहोरको बराबर पनि विकास निर्माण गर्न सक्दैन अहिले। यसले
अहिलेको पुँजीगत खर्च त 4 खर्बभन्दा माथि छ नि त, तपाईँको 4 खर्ब 31 अर्ब।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म तपाईँलाई भनिहाल्छु ल, सुन्नुहोस् है। पोहोरको साल हाम्रो झन्डै 20 खरबको बजेट लिएर आएको थियो, अर्धवार्षिक समीक्षाबाट 18 खरब सान्चुनमा झरेको थियो र त्यसमा पनि अहिले पुँजीगत खर्चमा 70% पनि पुग्छ जस्तो मलाई लाग्दैन। 80 नै पुग्यो भने 20% जति फ्रिज खाता जान्छ भने पछाडि 1.5-2 खरब मात्रै तपाईँ पुँजीगत खर्चतर्फ खर्च हुने भयो, होइन? अनि यसले गर्दाखेरि त्यही 1.5-2 खरबको मार्केटभित्र हाम्रा यी निर्माण उद्योगहरू कसरी सस्टेन गर्छन्, होइन? भोल्युम सेल्स भयो भने पो अनि रेट घट्छ, होइन? तपाईँको धेरै बिक्री भयो भने थोरै नाफा खाँदाखेरि पनि एमाउन्ट त लास्टमा धेरै हुन्छ, अनि राजस्व पनि बढी आउँछ, आम पब्लिकले पनि सस्तोमा पाउँछ।
फिक्स्ड कस्टले त अप्ठ्यारो पार्छ नि मान्छेलाई।
हो।
बैङ्कको ब्याजले, फिक्स कस्टले मूल्य निर्धारण त यिनीहरूले गर्छ हेर्नुहोस्।
हजुर।
अनि अपरेटिङ कस्टहरू भयो, मार्केटिङ गर्ने कुराहरू गयो, ढुवानीका कुराहरू रहे, यी सबैले गर्दाखेरि त तपाईँको मूल्यवृद्धि भइरहेको हुन्छ। त्यो मूल्यवृद्धि सँगसँगै हाई भोल्युम सेल्स हुन थाल्यो भने चाहिँ अनि तपाईँको लेबरहरूको कमाइ हुन थाल्यो, त्यहाँको औद्योगिक वस्तुहरू, कच्चा पदार्थहरूको कन्ज्युम बढी भयो, अनि आम पब्लिकले कन्ज्युम गर्न आफ्नो आवश्यकताहरू थोरै पैसामा अलिक धेरै सामान आयो भने ह्याप्पिनेस आउँछ जनतामा, होइन?
हजुर। हो।
तपाईँको सस्तो भयो ल गोलभेडा, मेरो गोजीमा 100 रुपियाँ पनि छैन। हिजोसम्म 90 रुपियाँ 70 रुपियाँमा बिक्री भएको गोलभेडा मैले 40 रुपियाँ पाएँ, तर मेरो गोजीमा 50 रुपियाँ पनि पैसा छैन भने त्यो गोलभेडा 40 पाएर के काम मलाई छ जरुरी
तपाईँको पर्चेसिङ क्यापेसिटी हुनु पर्यो।
हुनु पर्यो नि त। जनताबाट पैसा पुग्नु पर्यो नि। अब जनतासँग पैसा पुग्ने भनेको पुँजीगत खर्च र कर्मचारीको तलब हो। आम जनता जम्मैले, प्राइभेट सेक्टरले भन्नुहोस्, किसानले भन्नुहोस्, व्यक्तिले भन्नुहोस्, घरबेटीले भन्नुहोस्, जोसुकैले भने पनि पैसा राज्यबाट आउने रकम पैसा भनेको भोल्युम भनेको त्यही कर्मचारीको तलब र त्यही पुँजीगत खर्च, यो दुईटा नै हो जनतासँग रिलेटेड भएको भने।
पुँजीगत
पुँजीगतले औद्योगिकहरू, औद्योगिक भने पनि औद्योगिकमा विकास निर्माणहरूमा यिनीहरूमा पैसा जाने हो भने यही कम भए पछाडि यसले कसरी हामीले अहिले सम्बोधन गर्न सक्छौँ?
विकास निर्माण होइन सबै।
एक, अब म तपाईँको पोहोरको र अहिलेको तुलना गरौँ। गत वर्ष 20 खरब बराबरको लिएर आएको थियो, अर्धवार्षिक समीक्षामा तपाईँको घट्यो। अहिलेको 21 खरब चान्चुनको छ, अर्धवार्षिकमा यो पनि नघट्ला भन्ने ग्यारेन्टी के छ? एक, त्यो घट्न सक्यो। दोस्रो, यो साल झन् बढी खर्च छ। हेर्नुहोस्, यो साल झन् बढी खर्च छ साधारण खर्चतर्फ, अनि साधारण खर्चतर्फ झन् बढी छ।
किन झन् बढी छ सर? किन झन् बढी छ?
यो साल हामीले यो आर्थिक वर्षले निर्वाचन गराउनु छ। यो साल हामीले डढेलो लाएर डढाका घरहरू बनाउनु छ। हिजो डढाका घरहरू बनाउनु परेन छ नि त्यो
हो, त्यो भन्या पनि छ यही आर्थिक वर्ष आगामी आर्थिक वर्षभित्र नै समाधान
पर्यो, त्यसैमा पर्यो नि, त्यो नि विकास निर्माणमै अन्तर्गत परेन, त्यसको पुनर्निर्माण गर्नु छ हामीसँग।
पर्यो।
अनि अर्को तपाईँको के छ भनेदेखि अहिले इन्टरनेसनल्ली मूल्य अभिवृद्धि भएको छ। सो मूल्य अभिवृद्धि अन्तर्गत गएर गत वर्षको जति काम पनि अहिले गर्न सकिँदैन। पोहोरको पहिला हामीले 1 करोड 59 लाख रुपियाँ पैसा खर्च गरे पछाडि हामीले 2 लेनको बाटो 1 किलोमिटर आसपाल पिच गर्न सक्थ्यौँ। अब हाम्रो त्यो पैसा बढेर 2 करोड चान्चुनले पनि नभ्याउने अवस्था भयो
मूल्य वृद्धि।
मूल्य वृद्धिले गर्दाखेरि, होइन? हामीलाई 2 करोड भन्दा नि बढी लाग्ने भयो त्यो पैसा। भने पछाडि अब पोहोरको भन्दा पोहोर 4 करोड 4 खरब 10 अरब रुपियाँ पैसाको पुँजीगत खर्च थियो, अहिले 4 खरब 31 अरबको आएछ। गत वर्षको भन्दा कति 21 अरब बढी आयो, होइन? 21 अरब मात्रै बढी आयो। अब 21 अरब रुपियाँ बढी आइरहेछ, यसपालि खर्च हामीहरूको त्यो शीर्षकहरू थपिएको छ। अनि अन्तर्राष्ट्रिय स्तरबाट मूल्य त्यो बढेको छ। भनेपछि हामीले हिजो दिए बराबरको पनि यो साल गरे बराबरको पनि आगे साल गर्न सक्दैनौँ। एक। दोस्रो, स्वर्णिम वाग्लेको आजभन्दा 5 दिन अगाडिको एउटै कुरो तपाईँले सुन्नुहोला, हामी अहिले राजस्व उठ्छ 11 खरब 80 अरब रुपियाँ पैसा राजस्व उठेको थियो गत वर्ष, होइन? खर्च हाम्रो 13 खरब 30 अरब भयो।
हो।
भने पछाडि सुतेर बसे पनि हामीलाई त ऋण लाग्छ, ऋणै लाग्छ, होइन? हामीले वित्तीय व्यवस्थापनको पैसा तिर्नै छ, हामीलाई विकास निर्माण अलिअलि भन्ने पनि गर्नै पर्ने छ, भइभरि आउने खर्चहरू त टार्नै पर्यो। भने पछाडि हामीलाई जसरी पनि ऋण लाग्छ। यो अस्तिको स्वर्णिम वाग्लेको भनाइ अथवा गोल्डन वाग्लेको भनाइ, आजको बजेटले त्यसलाई सम्बोधन गरेन। 12 खरब 70 अरब रुपियाँ पैसा साधारण खर्चतर्फ खर्च गरिनेछ भनियो, ठिक छ। 30-40 अरब रुपियाँ पैसा राजस्व सङ्कलन जोगाउने उनले आफूले प्रोटेक्सन गरेका छन्, त्यो जोगिँदैन, फेरि जोगिँदैन नि। त्यो के छ भने हामीले ती जतिवटा मर्जर गराएर ती अनावश्यक संस्थाहरू फाल्यौँ, यो सकारात्मक कुरो अनावश्यक चिजहरूलाई फाल्ने मर्जर गराउने कुराहरू गरिएको कुरा त्यो खर्च कटौतीको लागि यो कुरो गलत होइन, सकारात्मक हो। तर तपाईँले जति खर्च भयो त्यो 40 अरब रुपियाँ पैसा त्यही जोडिएला भन्ने छैन, किनभने त्यहाँको कर्मचारीलाई हामीले अर्को ठाउँमा एडजस्ट गराउनुपर्छ। जहाँबाट दिए नि कर्मचारीलाई त राज्य कोषबाटै पैसा दिनु पर्यो त, होइन? करबाटै दिने त हो नि, बजेटबाटै दिने त हो नि, होइन? भनेपछि त्यो काम गर्दाखेरि त्यसको अफिसियल ओभरहेडहरू चाहिँ सेभ भयो, तर कर्मचारी त सेभ हुँदैन, होइन? अनि सरकारले कर्मचारी कटौती गरेर यो बिचा पुऱ्याउँछु भन्ने सोच गरेको छ भने त्यो फेरि अर्को गलत भयो। एउटा शब्द के छ, कर्मचारी कटौती गरेर साधारण खर्चहरू बढी भयो, ओभर स्टाफिङ किन राख्ने, यो शब्द राज्यका तर्फबाट हेर्दाखेरि एकदम सही भयो। तर देशमा रोजगारी सिर्जना गर्छु भनेर रोजगारी खाइपाइ आएको रोजगारी त गुमो, रोजगारदाता पनि रोजगारी पनि त पाइराखेको छ नि मान्छेले त्यहाँ, उसको त रोजगारी खोसियो त।
हो।
जस्तो सुकुम्बासीहरूको भाडा तिर्नु पर्दैन थियो, राज्यले 15,000 दिन्छु भन्यो, तर हिजो चौरा सुतिया थियो छाप्रो हालेर, आज त उसले भाडा तिर्न जानु पर्यो, राज्यले दिए पैसा त घरबेटीले भाडा दिन्छ, उसलाई त्यो पैसाले राहतको रूपमा त चार गेडा चामल पनि खान पाएन नि त, उसलाई के फरक हो? हिजो ऊ छाप्रा थियो, अहिले घरमा छ, त्यहाँ छाप्रोमा उसले जति नै हल्ला गर्न पाउँथ्यो, अर्का घरमा त्यो पनि पाउँदैन हो। अनि उसलाई त्यो छाप्रोमा कसैले हेप्न पाउँदैन थियो, हेपिँदैन थियो नि, देख्दाखेरि मान्छेलाई पर बसेर झुप्रा बस्या भन्थ्यो होला, तर ऊ त्यहाँबाट बाहिर निस्किसके पछाडि आफ्नो काममा जाँदाखेरि त्यो देखिँदैन थियो। त्यहाँ त हरेक दिन घरबेटी र फरक हुन्छ नि त, त्यसले अप्ठ्यारो पार्छ। अर्को कुरा सरकारले सबैभन्दा गलत शब्द के बोल्यो भनेदेखि सबैले वृद्धभत्ता नलिऊ, वृद्धभत्ता त्याग्न आह्वान गर्दछु भन्यो, सक्नेले त्याग्ने, यो राज्यले बोल्नु हुँदैन, यसमा मेरो पूर्ण रूपले विमति छ।
सक्नेले त्याग्ने,
यसले भोलि बिहान जनतामा क्याटेगोरी दुई किसिमको जनता बनाइदिन्छ। बिचरा त वृद्ध भत्ता खाने परिवारसँग तैँले पैसा के ल्या भन्छ, त्यसलाई बिचरामा झारिदिन्छ र त्यो जसले त्याग्छ उसलाई धनी मानीको रूपमा झारिदिन्छ। अर्थात् हामी समाजमा डिफ्रेन्स भयो भन्ने, समाज चाहिँ हामीलाई समान चाहिने, व्यवहार चाहिँ हामी असमान गर्ने राज्यबाटै होइन। जस्तो दलित कोटा भनेर भन्यो, शब्दैले उसलाई दलित बनाएर तल लिएर गएर झारिसक्यो। दलित सक्षम बनाऊ भन्ने मेरो मान्यता हो, दलित भन्न नभन, मान्छे हो, मान्छे सक्षम बनाऊ, मेरो भनाइ त्यो हो। सक्षम मान्छे बनाऊ, त्यो परिवारलाई अथवा त्यो समुदायलाई, त्यो गरिब, त्यो होइन, त्यो पिछडिएको वर्ग, त्यो पिछडिएको के त्यो दुर्गम क्षेत्र, त्यो क्षेत्रलाई स्पेसल प्याकेज प्रोग्राम लिएर तिनीहरूलाई पनि क्यापेबल बनाऊ भने हो क्या, त्यो बनाऊ, त्यसले समानता दिन्छ। अब तपाईँले छुट्याइदिनु भयो, कर्णाली प्रदेशलाई यतिजना लोकसेवा, अब हाम्रो लोपोन्मुख जातिलाई यतिवटा, अनि त्यस पछाडि गएर यो दलितलाई यतिजना, जसले काम भएर आउँछ ए कहाँ जान्ने भएर आउनु नि, कोटा परेर आएको नि, उसले जिन्दगीभर छ नि त्यो 30 वर्ष सबै समाजमा काम गरुन्जेलसम्म डाक्टरै भए पनि दोस्रो दर्जाको हुन्छ क्या। किन मान्छेलाई जिन्दगीभर दोस्रो दर्जा बनाउनुहुन्छ? अहिले तपाईँ भेट्नुहोस् होइन, कोटा अन्तर्गत एचिभ गरेको मान्छेलाई र यदि उसँग आफू पनि क्यापेबल छ भने पढ्न, जस्तो जनजातिलाई कोटा छुट्यो
छ।
अब जनजाति कोटाबाट कम्पिटिसनबाट आउनु पर्या भए कुलमानलाई कति इरिटेट हुन्थ्यो होला आफ्नो जिन्दगीमा। मैले उदाहरण दिएँ कुलमानलाई, होइन, ऊ जातको नारा उसले आएको होइन नि त। अहिलेको हाम्रो त्यो के, मलाई त नाम लिन नै आउँदैन, त्यो हरकत साम्पाङ भन्ने छ, त्यो मान्छे जनजाति भनेर राई लिम्बूहरूको कोटामा भनेर लिएर आएको भए उसको इज्जत के हुन्थ्यो? अहिले उसले आफूले दल खोलेर आफ्नो दलबाट आफ्नो दलको नेता बनाएर आएको छ नि त। यद्यपि बेहोरा देखाइसक्यो उसले आजको बजेटमा, उसमा घिजिङ उजुङ गरेर होइन, कर्मचारीलाई तलब भएन या बेरोजगारलाई भएन यताउति भनेर विरोधकै निम्ति विरोध गर्नुपर्छ भने जस्तो आज पनि विरोधै गरेर निस्किएको छ। हो, विरोध गर्ने जस्तो मैले भने नि अहिले रेट बढ्यो, यो बराबरको पैसाले पुगेन, वित्तीय व्यवस्थापनमा अझै इन्फ्लेक्सन भयो भनेदेखि यो पैसाले पुग्दैन। 4 खरब कति 22 अरब रुपियाँ पैसा छुट्याएको छ, पोहोर 3 खरब 90 अरब रुपियाँ पैसा थियो, परार 4 खरब थियो।
हजुर।
पुँजीगत खर्चभन्दा पनि बढी चाहिँ वित्तीय व्यवस्थापनलाई छुट्याइएको थियो। अब वित्तीय व्यवस्थापनको पैसा त हामीले दिनै पर्यो, जम्मै
तिर्नै पर्यो नि,
तिर्नै पर्यो। वित्तीय व्यवस्थापन भने चाहिँ मोटामोटी एक्चुअल त्यही नै पर्न आउँछ। हेर्नुहोस्, बिचमा ऋण लिएर रिपोसिपो उठाएको अथवा हामीले होइन बोन्ड डिभेन्चरहरू निकालेर गरे पैसाले केही पैसा फरक पर्ने हो, नत्र सामान्यतया हामीसँग भएको आन्तरिक र बाह्य ऋणमा हामीले ब्याज दरको रेट छ। अब हामीलाई यो पैसाले पुग्दैन। किन पुग्दैन भने तपाईँको अहिले अटोमेटिकली बढी जाने हो नि त। हिजो हामीले कति पैसा तिर्नु पर्थ्यो, 140 रुपियाँ पैसा तिरे पछाडि एक डलरमा हामीले पेड गर्ने ठाउँमा 140 रुपियाँ पैसा नेपाली तिरे पुग्थ्यो भने अब हामीले आगे साल यही हिसाबले जाने भने 160 रुपियाँ तिर्नुपर्छ एक डलरमा। अनि यो पैसा त हाम्रो अटोमेटिकली बढी भयो, जसरी सञ्चित बढ्यो हाम्रो, होइन? हाम्रो वैदेशिक सञ्चित बढ्नुको बढेका कारण अहिले बढ्या पैसा आएर बढ्या होइन नि। डलर 42 को थियो, डलर खाताको पैसा नेपालीमा कन्भर्ट गर्दाखेरि 52 हुने बित्तिकै बढी भइगयो नि त, होइन? त्यो अटोमेटिकली भएको, त्यो रेटले बनाएको हो नि त। जस्तो हामीसँग युरो सञ्चित थियो, सञ्चित युरो 140 थियो पोहोरसम्म, पर उसम्म, अहिले 180 पुग्यो, होइन? एक युरोमै 40 भयो त। सञ्चित भएकोमा नाफा भयो हामीलाई, ब्याज तिर्नुपर्ने ठाउँमा, ऋण तिर्नुपर्ने ठाउँमा हामीले अहिले तिर्ने पैसा हाम्रो बढ्यो, होइन? पेमेन्ट बढ्यो नि त। त्यसले गर्दाखेरि यो अटोमेटिकली जस्ता तस्तै हो, पोहोर परम्परागत रूपभन्दा बाहिर काहीँ कतै पनि छैन। हरेक बजेटमा नयाँ सरकार आउँदाखेरि र सरकार दल परिवर्तन भएका बेलामा यिनीहरूले ठुल्ठुला गफ जहिले पनि गरिहाल्छन्, जसको अहिलेसम्म जनतामा तात्विक अर्थ राखिया छैन। यसको कार्यान्वयन पक्षले के राख्छ त्यो हेर्ने दिन बाँकी छ, रासोपाको नयाँको हेर्ने दिन बाँकी छ। तर यो समग्रमा हिजोको र आजकोमा आम जनताबाट पुग्नेमा छैन।
बोधराजजी सुन्नु न, यो जुन बजेट आयो होइन, दुई तिहाईको सरकारले ल्याएको बजेट, अर्थमन्त्री के अरे स्वर्णिम वाग्ले चाहिँ विश्वमा नै एउटा विश्व प्रसिद्ध एउटा अर्थशास्त्री अर्थात् विश्वका चाहिँ निकायहरूमा काम गरेका व्यक्ति, त्यो हिसाबले गर्दाखेरि जुन अपेक्षा र आशा गरिएको बजेट हो त्यो तपाईँले पाउनुभयो कि भएन?
भएन,
पाउनु भएन। अनि यो
जबसम्म सुन्नुहोस् न, यो बजेटको यो अवस्थामा तपाईँको आय आर्जन गर्नेतर्फ र उसको लागि राज्यको बजेटबाट जस्तो सरकारले के भन्यो भनेदेखि तपाईँलाई कृषिमा लोन दिने भनेर भन्यो नि त, हिजोको 3% लोन पनि भनेको थियो नि त, पहिलाकाले नि भनेको थियो नि त।
भनिसक्यो।
तर त्यसमा निश्चित रकमहरू राज्यले छुट्याएको हुन्छ, त्यो आम जनताको पहुँचमा हुँदैन। अनि त्यो बने के गर्छ नबने के गर्छ भने होइन, पेट्रोलको भाउ 10 रुपियाँ लिटर आयो, अनि गाडी घोडै नपुगेका ठाउँको त्यो ओर्लेर 4 घन्टा हिँड्न पर्ने ठाउँको मान्छेलाई त्यो पेट्रोलको भाउ घटे के बढे के भने त्यसको जसको पहुँचमा त्यो चिज छैन, प्रयोग गर्न सक्ने ठाउँमा छैन र युज हुँदैन होइन। मानिलिनुहोस् म जतिको मान्छेलाई मैले अहिले गाडी छोडेको छुइनँ, अब मलाई बिवाइडीमा 10 लाख रुपियाँ पैसा रेट घट्यो भन्यो, त्यसले गाडी मोटरसाइकल किन्न नसक्ने मान्छेलाई गाडीमा घटेको त्यो 10%ले के फाइदा गर्छ? त्यसलाई छुँदैन नि। मैले देखेकोमा राम्रो पक्ष भनेको अब सकारात्मक राम्रा नराम्रा दुइटै सिद्धिन्छन्। सरकारको नीतिगत दुई चारवटा कुराहरू उठाएको जुन छ ती कुराहरू स्वागतयोग्य छन् होइन, दुई चारवटामा विमति छ। अर्को कुरो के थियो भनेदेखि मैले यो सरकारले कुनै पनि हालतमा 1 देखि 1.5 खरब रुपियाँ पैसा, चाहे हामीहरूको बिना ब्याजको पैसाको धरौटी खाताको पैसा हुन्छ वा सरकारले तपाईँको लङ टर्म लोन तपाईँको त लेस देन 1-1.5% पैसामा पाइन्छ नि त पैसा मार्केटमा, राज्यले पाउने पैसा त, सो रकम चाहिँ लिएर आएर त्यो बराबरको 2-3% ब्याजमा पैसा जनतालाई दिने नीति बोकिदिएको भएदेखि, सोको बजेटमा हालिदिएको भएदेखि म 5 हात माथि उफ्रेर सहयोग गर्थेँ। होइन भने मेरो घोर विरोध र घोर आपत्ति छ। आपत्ति किन छ भने तपाईँको र मेरो बचतबाट बैङ्कमा भएको बैङ्कले मार्केटबाट 4%, 5%, 6%मा उठाएको पैसा, बैङ्कले उठाएको पैसालाई सब्सिडीमा लिएर गए पछाडि त बैङ्कलाई ऋण लगानी गर्दा भन्छ राज्यले, बैङ्कले ऋण कृषकलाई 3% ब्याज दिने भनेर ऋण गर्छ। तपाईँलाई याद छ होला, यताउति हेर्नुहोस्, 3% ब्याजमा पैसा लिएर जाने, 5% ब्याजमा पैसा लिएर जाने के होइन, त्यो किसानको लोन लिएर गइरहेका छन् नि ती मान्छेहरूले 3 महिनासम्म 8% 9%ले ब्याज तिर्छन्। अनि तेस्रो महिना पछाडि राज्यले शोध भर्ना दिन्छ, त्यो फिर्ता आउँछ। उनीहरूको डिफरेन्स जुन छ नि 4%को पैसा, त्यो आउँछ तेस्रो महिना पछाडि। त्यही पैसाले अर्को महिना किस्ता हाल्नु पर्दैन मान्छेलाई, तर उसले ट्याक्स के इन्ट्रेस्ट बुझाउँदाखेरि चाहिँ बैङ्क रेटमै बुझाउनु पर्छ, अनि शोध भर्ना फिर्ता पाउँछ उसले। हेर्नुहोस् है, अब यो मैले के भने भनेदेखि त्यो शोध भर्ना दिने पैसा चाहिँ तपाईँको र मेरो राजस्व खातामा रहेको सार्वजनिक खाताले बैङ्कलाई सब्सिडी दिएको अथवा त्यसको शोध भर्ना दिनु पर्यो। अब तपाईँले र मैले पैसा तिरेर, ट्याक्स तिरेर अनि कुनै एउटा व्यक्तिलाई लिएर जाने, त्यसमध्ये जस्तो पवन गल्याङले लिएर गएर कृषिको लोन स्ट्राबेरी रोप्छु भनेर खाइदिए, हो खाइदिए। अब एउटा खाइदिए, यदि त्यो बजेटको पैसा थियो र उनले लिएर गएको थियो भने तपाईँको र मेरो पैसाले सब्सिडी दिनु पर्दैन थियो। अहिले पवन गल्याङले कृषिको नाम देखाए, पैसा लिएर गएर खायो, ऋण लिएर गएर 10 करोड कति कति पैसा लिएर गयो खायो थियो, त्यो पैसा लिएर गइदियो। अब त्यो पैसाको ब्याजको शोध भर्ना चाहिँ सार्वजनिक खाताले बिहोर्नु पर्यो। यस्ता कुरा नगर। 1 खरब 2 खरब रुपियाँ पैसा त ब्याजै नपरी पैसा लिएर आउनु, अनि देऊ न बरु 2% नाफा खाऊ। जस्तो हामीले इन्टरनेसनल मार्केटबाट पैसा उठाएर 2%मा पैसा उठायौँ, ल मानिलिउँ बिआरआईबाटै उठायौँ, त्यो 2%मा पैसा हामीले 2 खरब 3 खरब 4 खरब कति उठाउने हो, त्यो उठाउँ। त्यो उठाए पछाडि हाम्रो उद्योगहरूलाई, हाम्रा के शिक्षण इन्स्टिट्युटहरूलाई र हाम्रा स्वास्थ्यका संस्थाहरूले जुन प्राइभेट सेक्टरले ऋण लिएर गएको छ त्यसको ब्याज दर चाहिँ सरको 2-3% 4% भन्दा कममा लिएर आएर राखिदियौँ। यसले के गर्छ भनेदेखि आम पब्लिकले निजी क्षेत्रमा गएर बस्दाखेरि निजी क्षेत्रले ब्याज कम तिरे पछाडि कम्पिटिसन हुन्छ, उसले सस्तोमा उपचार गरिदिन्छ, सस्तोमा पढाउँछ, होइन? उत्पादन गर्ने वस्तुको मूल्य अलिकति कम हुन्छ, 2 रुपियाँ 4 रुपियाँ भने नि कम हुन्छ। यो सबैले गर्दाखेरि आम पब्लिकलाई राहत हुन्छ प्रत्यक्ष, होइन? छोराछोरीको फी 60 लाख पर्छ डक्टरलाई पढाउने ठाउँमा 10 लाख मात्रै घट्यो भने 3 वर्षको 10 लाख त त्यो परिवारलाई छोरो डाक्टर बनाउनलाई घट्यो नि त, होइन?
घट्यो,
जस्तो बिरामीलाई मैले तपाईँलाई भने अहिले बिएनसी कलेजले वा अथवा केएमसीले 80 करोड रुपियाँ पैसा ब्याज तिर्नु पर्यो, होइन? झन्डै 7 करोड रुपियाँ पैसा मासिक चाहियो, अर्थात् महिनाको 7 करोड हुनु भनेको 3 दुना 6, त्यो 20 लाख 30 दिनको लागि हुँदाखेरि भने 30 दिनले मात्रै हिसाब गऱ्यो भने 70 लाख हुँदाखेरि 20 लाख भने पछाडि 33,000, होइन? 3 भागको 1 भाग भने पछाडि कति पर्न आयो? 30 दुना 60, 30 लाखको 33,000। दिनको 20,33,000 रुपियाँ पैसा चाहिँ उसले ब्याज मार्फत त्यो इन्स्टिट्युटबाट बढी असुल्नु पर्यो। के का लागि? इन्ट्रेस्ट पेडको लागि। यदि त्यो 5 लाख 7 लाख रुपियाँ पैसा घट्यो भने उसले 10 लाख मात्रै ब्याज तिरे पुग्ने भयो भने दिनको 20 लाखमा 10 लाख पऱ्यो भनेदेखि त उसले 10 लाख त बिरामीसँग कमले भयो नि त, होइन? हो, त्यसा सम्बोधन गर्ने चाहियो भने मैले, होइन? एउटा त्यो। अर्को, हामीले अहिले डोजर लाएर बास उखेल्थ्यौँ, कसको? जनताको। संविधानमा के छ अधिकार? घाँस बाँस कपासको, होइन, नैसर्गिक अधिकार अन्तर्गत राखिदिएको छ नेपाली जनतालाई बाँस। अब घाँस र त्यो बाँस देऊ, घाँस र अब होइन, घाँस बाँस कपास, कपास र घाँस पर्दैन बाबा, उसैले कमाएर खान्छ, त्यसलाई अवसर देऊ। संविधानमा किन लेख्नु पर्यो? काम गर्न पाए पछाडि कमाउनु, चराले त खोजेर खाने हो, मान्छेले चाहिँ गरेर खानु पर्दैन रे, होइन? कसैले थाउला सामाल हालिदिने होइन नि त। रोजगारी दियो भने कमाउने ठाउँको अवसर पायो भने त कमाए पछाडि त जमाइहाल्छ नि केटाले, होइन? कमाउनै नपाए पछाडि अर्काले दिएर कतिन्जेल पुग्छ? दिएर पुग्दैन नि, पुग्छ?
पुगेन।
दिनेको त जोड्दै जोड्दै लिएर जान्छ, यत्रो दिइसक्यो तँलाई कति भयो नि पुग्दैन भन्छ, तर उसँग त केही पनि हुँदैन।
त्यही त बोधराजजी सुन्नु न, अब यो अलिकति संक्षेपीकरण पनि गरौँ। यो बजेटलाई हेरिसकेपछि तपाईँले यो बजेटलाई, तपाईँले पनि आफ्नो एउटा बजेट बनाउनु भएको थियो, हामीलाई सम्झना छ होइन? यो बजेटलाई हेरिसकेपछि यसलाई 10मा कति अङ्क दिन चाहनुहुन्छ?
यो त मैले अङ्क दिने ठाउँ छैन, यो तपाईँको नियमित कार्य सञ्चालन भयो त्यति हो। यो पास पनि मार्क दिन्न मैले, 32 आए पासमा यसलाई 16सम्म हाल्न सकिन्छ।
अनि त्यो त फेल हो नि।
फेल त हो नि, यो फेलै त हो नि, ऋणैले मात्रै काम गर्ने भएछ के को पास भने नि। यो एउटा कुरो शब्द चित्त बुझिया छ, राजस्व चुहावटमा पहिलो पटक सरकारले बजेट मार्फत कुनै उपायहरू लगाउँछु भन्ने होइन, त्यतिकै आउँदैन नि 16 नम्बर। नत्र यो जनताले तिरेको करको राजस्व खातामा जनताको करको पैसा पुगेकै छैन क्या। तपाईँले र मैले तिरेको पैसा, मेरो घोर आपत्ति त्यहीँनिर हो। ल मलाई भन्नुहोस् न, ल मलाई देखाउनुहोस् कुन चाहिँ पालिकामा जाने, कुन चाहिँ वडामा जाने, त्यो वडाले 20 लाख रुपियाँ पैसा वर्षमा उठाउँदैन, सरदर 20 लाख पर्दैन। कुनै कुनै वडाहरूले हिमाली क्षेत्रका मान्छे नै नभएका ठाउँमा कहाँबाट 20 लाख रुपियाँ पैसा उठाउला हो, त्यो छोडिदिनुहोस् माथितिरका। तर त्यस्ता एउटा जिल्लाभरिका करोड उठाउने त एउटै महानगरले उठाइदिन्छ त। 20 अरब उठाए पछाडि 100वटा वडाको 20 लाख दरले सरदर परेन भने जिडिपी 1535 पुगेपछि हैन। अब मलाई एउटा कुरो के भन्नुहोस् भने यसमा मेरो दाबी किन रहेको भने नि, हेर्नुहोस्, गत वर्ष हामीहरूको 64-65 खरब रुपियाँ पैसा बैङ्कमा निक्षेप जम्मा भएको थियो। यो बजेट आउने बेलामा बैङ्कको निक्षेप हामीसँग के लोन प्रोभाइड गर्न मिल्ने पैसा 6-7 खरब भइसक्यो भनेर बैङ्कहरूले भनेका थिए गत वर्ष। 60देखि 65 खरब पैसा 64-65 खरब पुगेको थियो पोहोर बजेट आउने बेलामा। अहिले हाम्रो बैङ्कमा भएको निक्षेप बढेर 75-76 खरब पुग्यो, अर्थात् 12-13 खरब रुपियाँ पैसा हाम्रो हो वृद्धि हुँदो रहेछ। यो वृद्धि त कसको? प्रहरीको, सेनाको कल्याणकारी कोषको होला, इन्सुरेन्स कम्पनीको होला, अनि त्यस पछाडि गएर टेलिकमको होला, प्रहरीका कल्याणकारी कोषको होला, अनि त्यस पछाडि गएर विभिन्न उद्योग तथा वित्तीय संस्थाहरूको नाफा थपिया होला हैन। नाफा थपिँदाखेरि बोनस आउँदाखेरि त बैङ्कको साहुको बोनस आएको पैसा ब्याजले नै पुग्दैन नि। अनि कतिपय व्यक्तिको करोडौँ रुपियाँ पैसा एफडीमा छ, ब्याजै 6-8 लाख 10 लाख के 50 लाखसम्म ब्याज खाने मान्छे छन् हैन। सहकारीमा त करोड करोड 17 करोडसम्म राख्ने मान्छे भेटिए भने बैङ्कमा यस्ता मान्छेहरू भेटेलान्, तिनीहरूलाई ब्याजै पनि बढी हुन्छ, ब्याज पनि गएर क्युमुलेटेड बाई डिपोजिटमा गएर जम्मा हुन्छ। भएको त तिनको हो नि त, आम पब्लिकको त होइन नि, हैन। त्यो बढ्यो। अब एभरेजमा तपाईँले भन्नुहुन्छ भनेदेखि हामीहरूको $1535 हुँदाखेरि हाम्रो $1500 दरले हाम्रो आम्दानी भयो हो। अब हामीहरूको 12, 13, 14 खरब बज्नु भनेको हाम्रो जम्मा जम्मै 10 अरब जति, 9 अरब भनौँ न हैन, 9 अरब जति चाहिँ हामीहरूको 1535 भने पछाडि त्यति पैसा 900 रुपियाँ के 14 अरब भने पछाडि 900 जति पर्न आउँछ हैन। त्यो हामीलाई बचत अलिकति पैसा हुने भयो। त्यो पर्सेन्टको हिसाबले हाम्रो 3 करोड नेपाली भने पछाडि 300 रुपियाँ बराबर बचत हुँदो रहेछ हैन। 3 करोड नेपालीले 300 का दरले गरे पछाडि 9 अरब डलर भयो। 9 अरब डलर बराबरको 14 अरब 50 करोड हुन्छ, त्यो बराबर हामीहरूको थपियो नाफा भने पछाडि 9मा 300 रुपियाँ मात्रै गयो। हेर्नुहोस्, 3 करोडमा 1500बाट 1200 रुपियाँ पैसा चाहिँ 1200 डलर 1235 डलर चाहिँ हाम्रो खर्च हुँदो रहेछ पर हेड, एकजना व्यक्तिबाट खर्च भयो त्यो हैन। पुरै अब 3 करोड नेपालीलाई जिडिपीलाई मात्रै मान्दाखेरि 1235 डलर खर्च हुँदाखेरि 610 डलर चाहिँ हामी के हाम्रो झन्डै 700 डलर चाहिँ हामीले विथ ट्याक्स पेड गर्छौँ, हाम्रो ट्याक्समा जान्छ के त्यो आधी पैसा बराबर चाहिँ हामीहरूको कर शीर्षकले लान्छ।
हजुर,
तपाईँ हाम्रो जम्मैको चुरोट खाने बित्तिकै 60 रुपियाँ लग्यो नि त, 100 रुपियाँ चुरोट खाएपछि करले होइन। अनि तपाईँको बियर खाइदियो भनेदेखि एक बोतल खाने बित्तिकै 200 रुपियाँ कर भनेर लग्यो नि त होइन। मोटरसाइकललाई पेट्रोल हाल्ने बित्तिकै तपाईँको 60-65 रुपियाँ दरले लगिदियो नि त कर होइन। बस चढ्नुभयो भने भाडा त तपाईँको आधीभन्दा बढी त करको भाडा हो, किनभने गाडी किन्दै कर लागेको छ, अर्को जान्छ। भवन सवन निर्माण गर्नुभयो भने तपाईँको 35 देखि 40% गयो। कपडा लाउनुहुन्छ भने तपाईँले 35% कर तिर्नु पर्यो। गाडी किन्नुहुन्छ भने तपाईँले 240% कर तिर्नु पर्यो होइन। अनि त्यसपछि गएर हरेक शीर्षक हो होइन, सबैको यी करै कर गर्दाखेरि तपाईँको हामी झन्डै 50-55% चाहिँ हामीले नेट कमाएको पैसाको खर्च जान्छ, अर्थात् $700 जान्छ। सात्या 21 अरब रुपियाँ पैसा त हाम्रो 21 अरब डलर भनेको त त्यो सार्दाखेरि त हाम्रो कति भन्दाखेरि झन्डै 30 खरब भएन, 31 32 खरब भएन, 30-31 खरब रुपियाँ हाम्रो हुनु पर्यो राजस्व।
राजस्व अहिले नै पनि
राजस्व त्यति हुनु पर्यो। यहाँ जम्मा 12 खरब 14 खरब 5 अरब उठाउँछु भनेको छ।
4 अरब।
ल हामीले 55 नजाउँ, 40% मात्र राखौँ न ट्याक्स एभरेजमा। 40 राखौँ भने पनि 12 चौको 48, $500 लाग्यो। 5 त्या 15, 5 त्या 15, 15 अरब डलर त भयो नि ट्याक्समा गएको। 15 अरब डलरलाई नेपालीमा कन्भर्ट गर्ने बित्तिकै 22 खरब 50 अरब हुन्छ। जिडिपीबाट हेर्नुहोस् तपाईँ, जिडिपीबाट हाम्रो $1535 हामी एकजना व्यक्तिले कमाउँछ, बचत हाम्रो $300 हुन्छ। पैसा कमाएको पैसा जम्मै खर्च भएन, बचत हुन्छ। सबैको बाँड्या त हो नि हामीले त्यो जिडिपी पनि त गरिबको हारा 1500 आयो भने होइन नि त, विनोद चौधरीको र उसको बराबर गरेर बाँड्यान हो।
हजुर।
त्यो बाँड्दाखेरिको तपाईँको होइन माडेहरूको कमाइ र किसानको त्यो होइन सुकुम्बासीको कमाइ दुइटै जोड्या त हो नि, एकै ठाउँ राखेर भाग लगाएको। र हामीले विदेशको जनतालाई पनि छोड्या छैन, डिभाइडेड बाई 3 करोडै गरे हो होइन। 3 करोड गर्दाखेरि हाम्रो 300 रुपियाँ दरले हाम्रो बचत भयो, 500 रुपियाँ दरले हाम्रो कर शीर्षकमा खर्च हुन्छ भने पछाडि त्यो राजस्व खाता पुग्ने हो भनेदेखि 15 खरब अरब रुपियाँ पैसा डलर राजस्व हुनुपर्छ। 15 अरबलाई नेपालीमा कन्भर्ट गर्दा 22.5 खरब हुनुपर्छ। सरकार 14 खरबको लक्ष्य राख्छ। यसा विमति हो मेरो 8 खरब। खोइ अब चुहावटका कारणले जाने, यो लुकाएर लाने, के गर्ने, त्यो जम्मै जोडमा 30 खरब पुग्छ त्यो। अलरेडी अहिले उपभोक्ता नहुँदाखेरि पनि मैले तपाईँहरूलाई पटक पटक भनेको छु, जस्तो 28 लटको गाडी चलिरहेको थियो प्राइभेट कार गत वर्ष यो बेला, अहिले मार्केटमा तपाईँले सडकमा 33 लटको गाडी देख्नुहुन्छ, अर्थात् 5 लट चेन्ज भयो भनेको एक लटमा 10,000वटा हुन्छ। 50,000वटा बागमती प्रदेशको च प्लेटमा मात्रै दर्ता भयो। एम्बुस नम्बर प्लेटमा कतिवटा दर्ता भयो होला नि, त्यहाँ पनि त दर्ता हुन्छ नि त। पुरानो पनि गएर बसिया छ, नयाँ नि गएको छ। हुन त त्यहाँ नि 50,000 दर्ता भइसकेका छन्, सबै पुरा नयाँ होइन, नयाँ पुरानो दुइटै गरेर होला त्यो। ल त्यसमा पनि नयाँ गाडी पनि त सिधै गएर एम्बुस नम्बर प्लेटमा दर्ता भएको छैन, पहिले लिएर आएको छैन। तैपनि राज्यले के गरेछ भनेदेखि पहिला यही दर्ता गराएर अनि एम्बुस नम्बर प्लेटमा पठाएको छ भन्ने सुनेको छु मैले। त्यो गर्दाखेरि पनि 50,000 भयो। 1 खरब रुपियाँ पैसा त बागमती प्रदेशको प्राइभेट कारबाट मात्रै उठ्यो राजस्व, अन्य प्रदेशको प्राइभेट गाडीको खोइ, अब भाडाको गाडीको खोइ, अन्य नम्बर प्लेटहरू छन्, घ छ, झ छ, ज छ, ह छ, सबैलाई लाग्ने कर त्यही हो। मोटरसाइकल छ, प छ, दुई पाङ्ग्रे साधन छ। तपाईँको एउटा मोटरसाइकल झन्डै 1.5 देखि 2 लाख रुपियाँ पैसा, 2 लाख 3 लाख, एभरेजमा 2 लाख चान्चुन पर्छ, 2.5 लाख पर्छ, 2.5 लाख पर्छ। वर्षमा कतिवटा कति लाख मोटरसाइकल आउँछन्? 2 लाख 3 लाख 4 लाख मोटरसाइकल आउँछ नि आउँदैन वर्षै पछि? त्यो पैसा खोइ खोइ 4 लाख गाडी मोटरसाइकल ल मानिलिउँ, ल 2 लाखै मोटरसाइकल आएछन् वर्षको भन्ने पनि देशभरि गरेर 2 लाख मोटरसाइकल आयो भने 2 लाख इन्टु 2 लाख गर्नु न हो, 40 अरब रुपियाँ पैसा हुन्छ। 10वटा शून्य दिनु पर्यो 2 दुना 4लाई।
40 अरब भएन? त्यो त राजस्व शीर्षकमा त डाइरेक्ट गएको छ त, पहिले जिरो बिन्दुमा ल्याए होइन भने यो पैसा खोइ। अनि राजस्व चुहावटलाई यो देखिँदैन। हेर्नुहोस्, अब अहिले पनि ऋणै लिने कुरो आयो, 247 त म विदेश चाहिँ ऋण लिन्छु भनेको छ होइन, 477 आन्तरिकतर्फ लिन्छु भनेको छ। त्यो 4 खरब अहिलेको 4 खरब ऋण तिर्दाखेरि ब्याजै जाने होला 2.5 खरब जति होइन, 30 खरबको त ब्याज पनि जाला नि त हाम्रो। ल एभरेजमा 3% राख्यो भने 30 त्यहाँ 90, 1 खरब रुपियाँ पैसा त ब्याजमै जान्छ होइन। अब बाँकी रहेको 4 खरब तिर्दाखेरि 3 खरब रुपियाँ पैसा साउ तिर्ने हो। अनि हामीलाई पैसा कति चाहियो? 6 खरब 70 अरब चाहियो। 6 खरब 70 अरब रुपियाँ पैसा त हामीलाई चाहियो। यो 3 खरब ऋण तिर्दाखेरि अब 6 खरब नहुने बित्तिकै अनि हामीलाई नपुग 3 खरब रुपियाँ पैसा, 1 खरब जति त विकास निर्माणको फ्रिज खाता जान्छ, बजेट दिनु नि पर्दैन, ठेकेदारले बिलोमा हाल्छ गयो, त्यो पैसै खर्च हुँदैन नि, जम्मा 2.5 खरब हुने त हो नि। ठेका हाल्दाखेरि ठेकैमा 80% हाल्छ, 20% तपाईँको केमा फ्रिज खातामा जान्छ होइन भनौँ न। अनि तपाईँको अर्धवार्षिक समीक्षामा अर्को 15-20% जान्छ, अनि 10-12% चुहावट र खुवावटमा गइहाल्छ, रह्यो बाँकी 40%। 4 खरबको 40%, 4 चौको 16, 1 खरब 60 अरब नेट खर्च होइन भने पुँजीगतमा।
पुँजीगतमा।
अहिलेसम्म नेपालको पुँजीगत खर्च बजेटको अहिलेसम्म 3 खरब पुगेको छैन, 2 खरब क्रस गरिछ, 3 खरब पुगेको छैन। अहिले यो बजेटले पनि पुग्दैन, यो बजेटले पनि पुग्दैन। अब यति नपुग्ने भए पछाडि अब तपाईँको औद्योगिकहरूलाई, उद्योग धन्दा गर्ने मान्छेहरूलाई यसले आशा कहाँनिर जगायो? जब पुँजीगत खर्च नै त्यति हुँदैन भने पछाडि, छैन भने पछाडि लेबरका हातमा पैसा कसरी जान्छ? औद्योगिक उद्योगहरूको व्यापार भए पछाडि मात्र सिमेन्टको बोरा बोक्नेले पैसा पाउने हो, सिमेन्ट नै नभए पछाडि त्यसको बोरा पैसा पाउँदैन क्यार त। ट्रकले भारी पाउने हो, त्यहाँ उत्पादन भएर उपभोग हुने ठाउँसँग गएको भए ढुवानी खर्च लाग्थ्यो, ट्रकले पैसा कमाउँथ्यो। अब त्यो विकास गर्ने ठाउँ नै नभए पछाडि त्यसले ट्रक कति बोक्ने, के बोक्ने भनौँ न। पेसेन्जर कोही पनि भएन भनेदेखि कति कमाउँछ हो? जम्मै घर बसेको थिएन, गाडीबाट कुराउने मान्छेले कति कमाउँछ
हुन्छ बोधराजी, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
होइन? र यो कुराहरूले गर्दाखेरि आम जनतालाई बुझ्नलाई अलिकति गाह्रो छ। अब मन परे मान्छेले लिएर आएको बजेट भए पछाडि कति राम्रो भनेर भन्छन् होला। यो यसमा राम्रो भन्ने ठाउँ छैन, शब्द राम्रा छन् है। यो यति हो, म तपाईँलाई लास्टमा एउटा भनिदिन्छु होइन। अर्काकी छोरीलाई I love you भनेर पट्याउन सजिलो हुन्छ। I love you भन्नु चाहिँ त खुसी हुन्छ नि त, ढुङ्गाले हान्दैन नि त, हान्दैन नि। I love you भनेर पट्याउन सजिलो हुन्छ। सरकारको बजेटले I love you भनौँ, वास्तवमा यसले म तिमीलाई गर्भवती बनाउँछु भने हो। गर्भवती बनाए पछाडि त पेट पुग्नलाई त गाह्रो हुन्छ नि, जनतालाई गाह्रो हुन्छ।
हस्, धन्यवाद।
हस्त नमस्कार।